नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एनसेल प्रकरणमा अदालतको आदेश पढ्ने कार्य भइरहेको जानकारी दिनुभएको छ। मंगलबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति देउवाले एनसेल प्रकरणमा आफूहरू न्यायाधीशलाई महाअभियोग लगाउने पक्षमा भने नरहेको स्पष्ट पार्नुभयो। सभापति देउवाले कम्युनिस्ट सरकार हुनु नराम्रो कुरा नभए पनि कम्युनिस्ट स्टेट ल्याउने क्रियाकलापको आफूहरूले विरोध गरिरहेको बताउनुभयो। गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङले निजी क्षेत्रहरूलाई परिचालन गरेमा मात्र समृद्धि सफल हुने बताउनु भएको छ। मंगलबार दमौलीमा युवाहरूद्वारा सञ्चालित समाधान अस्पतालको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सरकारले राखेको समृद्धि हासिल गर्नको लागि निजी क्षेत्रहरूलाई परिचालन गर्न आवश्यक रहेको समेत बताउनु भएको छ। तनहुँ जिल्लाको 79 भ्रष्टाचार मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरामा दर्ता भएको छ, जसमा 42 वटाको फर्च्यौट भएका छन् भने बाँकी 35 वटा प्रक्रियामा रहेको आयोगले जनाएको छ। मंगलबार तनहुँमा आयोगले आयोजना गरेको भ्रष्टाचार नियन्त्रण र सुशासन सम्वर्धन सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रममा उक्त कुरा जानकारी दिइएको हो। नेपाल बाल संगठन कपिलवस्तु बालगृह तैलीहवाको पत्रकार सम्मेलन मार्फत गत आर्थिक वर्ष 2075-76 को आय व्यय विवरण सार्वजनिक गरिएको छ। बालगृहका प्रमुख रामप्रसाद अर्यालले बालगृहको गत आर्थिक वर्षको 51,55,590 रुपैयाँ बराबरको आय व्यय विवरण सार्वजनिक गर्नुभएको हो। बालगृहमा 28 बालक रहेका छन्। दोलखामा पनि मंगलबारबाट इन्द्रजात्रा मनाउन सुरु भएको छ। दोलखा बजारमा नेवार समुदायले सोमबार काटिएको लिङ्गो मंगलबार गाडेर जात्रा मनाउन थालिएको हो। 5 दिनसम्म चल्ने जात्रामा विशेष गरी लिङ्गो गाड्ने, भैरवको मूर्ति पूजा तथा प्रदर्शन र लाखे जात्रा निकालिने गरिन्छ।